नमस्ते गाइस, आज चाहिँ हामी पाथिभरा माताको दर्शन गर्नलाई ताप्लेजुङको पाथिभरा माता दर्शन गर्न हामी आइसकेका छौँ र आएर सबै पूजासुजा गरियो। म भिडियो चाहिँ बिचबिचमा पछि राख्दै गउँला। र अहिले यहाँको बारेमा चाहिँ एकदम मौसम क्लियर भएको छ, एकदम मौसम खुलेको छ, आनन्द होइन, हिमालहरू सबै यतिर देखिरहेको छ। अनि यो चाहिँ पहिला अब किंवदन्ती अनुसार अब पहिला पहिलाका बुढापाकाहरूले अब भनेको सुन्दाखेरि चाहिँ भेडा वैशाख जेठको शुक्ल पक्षको अनुसार भेडा बाख्राहरू चराउन लाने क्रममा भेरीगोठ लिएर जाने बेलामा चाहिँ एउटा यस्तो डाँडाको यो थुम्कोमा लगेर दिनभरि गरेर बेलुका बस्ने बेलामा चाहिँ डाँडाको थुम्कोमा गएर चाहिँ बास बसौँ भनेर भन्दाखेरि बास बस्ने क्रममा चाहिँ ती भेडीगोठहरू भेडाहरूलाई चाहिँ हरायो र भेडाहरू गएपछि यहाँका माता भगवती माताहरूले चाहिँ गएर लगेर गयो र लिएर जानुभयो भन्ने किंवदन्ती थियो। अनि पछि चाहिँ माताहरूले नै पाँचवटा भेडाको बलि दिएपछि उहाँका भेडाहरू जस्ता तस्तै निक्लियो भन्ने कुराहरू थियो। त्यही भएर चाहिँ माता भगवतीको चाहिँ अवस्थित यहाँ हुनुभएको भन्ने किंवदन्ती अनुसार चलेको चलनहरू त्यस्तो छ। यस राम्रो छ, रमाइलो लाग्यो।